So hello and welcome back to our new video guys है। आज चाहिँ हजुर, सो आज चाहिँ त्यही हो, आज सोमबार हैन। हामी आज कस्तो बस पार्कदेखि भ्लग सुरु हुँदैछ। आज चाहिँ ठ्याक्कै म बिजी मल अगाडि आइपुगेँ, उतैबाट खिच्नु पर्दो रहेछ यार, लास्टै जाम पऱ्यो यतातिर त। त्यो आज चाहिँ हामी कता जान लागेको भन्दाखेरि हामी चाहिँ उता चन्द्रगिरी जान लागेको। आज सोमबार हो अनि आज त्यही माथि श्रावणको लास्ट सोमबार अनि आरती हुन्छ नि त माथि, त्यसकै लागि जान लागेको हामी चाहिँ। अहिले बजिसकेको छ 4:40 भइसकेको छ, 6 बजीदेखि सुरु लाग्यो आरती चाहिँ होइन। यहाँदेखि कलङ्की भएर अनि चन्द्रगिरी हुनु जानुपर्ने हुन्छ। अझै लाग्छ होला आधी घन्टा, आधी घन्टा त खै जाम खोल्यो भने त एकछिनमा हुन्थ्यो, अब यस्तै जाममा परिन्छ। यो बस पार्क, माछा पोखरी अनि एउटा के अरे अगाडि वनस्थली, यो तिनवटा चोकमा होली जाम पर्ने भनेको, त्यो पछि त जाम त पर्दैन लाग्थ्यो हतपतै। अनि रिसेन्टली चाहिँ मैले चाहिँ उता किस्पाङ गएको थिएँ है, बल्छे नुवाकोट, नुवाकोट जिल्लाको। अनि त्यहाँ चाहिँ मैले मोटो भ्लग त बनाएँ, तर यसरी रोड कन्डिसनको बनाउनु पर्ने रहेछ। तर के भयो भन्दाखेरि यस्तो पानी परेर, लास्ट पानी परेर केही खिच्नै मिलेन क्या, अब गोप्रो भिजाउने कुरो भएन। अनि बाइक त्यही माथि अब यस्तो अप्ठ्यारो बाटो है, गाडीहरू जानै नसक्ने, कुन पहिला सजिलो हुन्छ त्यही हालिदिन्छु। आज कस्तो खिचिन्छ हेरौँ त्यही अनुसारको होइन। के खै म त यस्तो जाम यहीँ परिसक्यो, यस्तो माछा पोखरी हो क्या साइड हो क्या यो। पहिला चाहिँ म यतातिर बस्थेँ, बजार एरिया हो क्या यो होइन, बस पार्क माछा पोखरी भने लास्टै मान्छे हुने क्या, यतातिर त गल्ली गल्ली थाहा छ। त्यही ल अलि अगाडि खाली भएको ठाउँमा भेट्नु है त। सो अहिले चाहिँ हामी बालाजु आइपुगिसक्यौँ होइन। बालाजु कलङ्की साइड पनि दह्रो जाम पर्छ क्या यार, टाढा छैन चन्द्रगिरी, त्यस्तै हो। यहाँ रोकिदिइहाल्यो फेरि। हामी चाहिँ अहिले वनस्थली आइपुग्यौँ, जाम परेरै टाइम जान्छ। सो आज वेदर पनि राम्रै छ है, पानी चाहिँ परेको छैन अहिलेसम्म, मजाले क्लियरै देखिरहेछ अगाडिको। सानो भर्याङ आइपुग्यौँ। Set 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 set, यसो हेरेर आउनुपर्छ नि हौ, सुई स्वाट्टै आइदिइहाल्छ नि। ल ठ्याक्कै स्वयम्भू आइपुग्यो। अब यहाँदेखि कलङ्की त्यस्तै 5 मिनट जति, कलङ्कीदेखि उता चाहिँ धेरै जाम पर्छ जस्तो लाग्दैन, अलिक खुल्ला बाटो हुन्छ नि त, हाइवे सुरु हो त्यहाँदेखि त। क्या खतरा देखिरहेछ है काठमाडौँ त यार। सो अहिले चाहिँ हामी कलङ्की आइपुगिसक्यौँ, तल अन्डरग्राउन्ड भयो होइन, हामी चाहिँ माथिबाट हुँदैन उता कलङ्की साइड लाग्नुपर्ने हुन्छ। थुक्क जाम परिरहेको रहेछ यार, एक सय लु जामपछि भेटौँला अब। सो ल हामी जाम खोलिसकेको छ होइन है, ऊ पुग्नु पऱ्यो माथि साइडतिर हो। 5 बजिसक्यो भन्दा नि हुन्छ यार, अब 10 मिनट भनौँ न, 10 मिनटमा त पुगिहाल्छ। हेरौँ के हुन्छ। भाइजर लगायो यार, यो लास्टै धुलो आँखै पोल्ने। बल्ल अलिकति खुल्ला भयो यार, त्यहाँ ट्रक टिप्परहरू कट्नलाई भए यत्तिकै खुल्ला भए त छिटै पुगिन्थ्यो। यसो उज्यालोमा पुग्नु राम्रो नि त, यसो भिडियोहरू खिच्न पाइन्छ।
माथि चाहिँ चन्द्रगिरी देखिरहेको छ होइन। हजुर लगाइदिउँ यार, बोल्नै गाह्रो हुने। ओइ देखिरहेको थियो, ऊ माथिको साइड देखायो कि नै है, गोप्रो वाइड हुन्छ नि त, ऊ माथिको साइड देखिरहेको छ, देखिन चाहिँ। हजुर खतरा बन्दैछ यो चाहिँ सब, यो सब त्यहाँ निस्किने होइन, टनलको बाटो, टनलको बाटो यतै कता निस्किन्छ क्या यो।
त्यही भएर यस्तो।
ऊ चन्द्रगिरी कहाँ हो त यहाँ नि, उतै हो। मम्मी चाहिँ झुक्किनु भयो, म चाहिँ मम्मीसँग आएको है आज। अनि झुक्किनु भयो क्या त्यो बाटो उताबाट हो भनेर, त्यताबाट चाहिँ होइन, अलि अगाडिबाट हो होइन। ओइ कस्तो धुलो, हात चाहिँ फोहोर भएर पन्जा नलाएको बेलुका हो नि त। अनि भिडियो खोले खोले यताउता गरे गरे गर्नुपर्छ। ऊ बल्ल आउनु लाग्यो हामी। ऊ त्यो अगाडि चोक छ नि, त्यहाँबाट माथि हो के बाटो चाहिँ। ल हामी चाहिँ ठ्याक्कै यो के चोक भन्छ यार, चेकपोस्ट होइन, थानकोटको चेकपोस्ट हो यो। ठ्याक्क थानकोटको चेकपोस्टबाट चाहिँ माथि लाग्नुपर्ने हुन्छ हामी चन्द्रगिरी जान चाहिँ होइन। ल चल्दियो, यहाँबाट माथि हो नि यो चन्द्रगिरी माथि। ल यो कुकुर किन पछि लागेर, ल ल ल त्यही भने सबै गाडी पछि लाग्ने रहेछ। यहाँको बाटो चाहिँ दामी बनाएको छ है, चिसो चिसो रहेछ है यता त। ल माथि देख्न सक्नुहुन्छ, आइपुग्न लाग्यो भन्दा हुन्छ होइन, दुई चार घुम्ती पछि त आइपुगिहाल्यो। त माथि पुरै हुस्सु लागेर रहेछ। आछु छु ऊ त्यहाँ माथि हो। हामी 4:30 निस्केको, 5:13 आइपुगिहाल्यो। हुन पनि कुदाउन त कुदाइ हा, गुटुङटुङ कुदाइ यो चाहिँ खाली बाटोतिर नि। अँ त्यो त चितलाङ जाने बाटो हो, त्यो बिग्रेको बाटो त्यही बाटो जाने हो। ऊ ऊ ल हामी चाहिँ भित्र आइपुग्यौँ। पार्किङ चाहिँ यहाँबाट भित्र रहेछ। सो ल मान्छेको लाइन। सो है आज चाहिँ यस्तो प्याक छ, आज लास्ट मन्डे पनि हो होइन, यस्तो प्याक छ क्या आज चाहिँ। अब टिकट सिकट काटेर माथि क्यालकुलेटरमा भेटौँ है त।
माथि उयो
ल अब चाहिँ हामी टिकट आयो अरे, मान्छे चाहिँ लास्ट प्याक छ होइन।
त्यही बेला।
गयो।
ल भालेश्वर महादेव की
मजा आयो भाइ भाइ मजा आयो।
जय।
कति माथि गएको छ उता तल हेर्ने कि माथि हेर्ने तिमी?
कहाँ हेर्ने? बाघ देख्छ है यता।
खासै नदेख्ने रहेछ है।
साँच घ्याम अनि अर्को त्यहाँ छुँदै
तल नहेर्ने।
अर्को पनि गयो।
हेर्ने
झन् के चाहिँ
छैन हेर्दा
अब
त्यसो भए तल नहेर्ने हामी सिधा।
त्यो त खाली पो हामी तल हेरेर हामी त्यहाँ हाइटमा आइपुग्यो
यता चाहिँ ठाडै छ है, एकदम डरै लाग्ने यता चाहिँ।
कस्तो राम्रो फुल हेर्न बिच बिचमा।
है।
थैट
यो चाहिँ अलिकति थाहा
मजा आयो, मजा खाली त्यो पनि खाली है।
कस्तो बिचमा पऱ्यो।
अहिले हामी सिङ्गल सिङ्गल बस्यौँ भने आउँदाखेरि सबैजना
यो तान्नुपर्छ नि त यहाँ बढी यसमा।
यिनीहरूले अलि फास्ट गराउँछ। अब के भयो ब्रान्डलाई?
ला सबै छेक्यो।
अब अर्को गयो।
भित्र मात्रै खिच्ने हो, बाहिर त केही हाल्नु।
खतरा छ है।
हामी त केही छैन।
अब आकाश छ नि हौ ब्रायन, सिधै माथि आकाश गयो तिमी।
केही पनि देखेन ब्राइन अब धेरै केही पनि देखेन, फुस्सु भयो अब त है।
अब प्लेनमा बसे जस्तो भयो। जोल्टिने
तल जाने होइन, त्यो उसमा मेसिन तानेको कि त्यहाँनिर जोल्टिङ खान्छ जोल्टिङ त्यहाँ।
जोल्टिनु पर्यो, जोल्टिनु।
यताबाट चाहिँ भ्यू कस्तो राम्रो।
खाली खाली।
भिडियो खिच्छ त।
ल
Simple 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 simple.
ल हाम्रो पनि भिडियो खिच्छौँ।
बाबा अब
गयो बाला या चौँ चाहिँ।
अब आइपुग्नु लागेको,
अगाडि पछाडि राम्रो छ नि।
तर यो टागो जुलुस म्या
अबे
आना
अब आइपुग्नु लाग्यो ल।
टाढो भइछु आ
ऊ यहाँतिर हो क्या
त्यो त मान्छे हो, त्यो त
हेर न भाइ, त्यसमा खाली कस्तो आएको र त्यहाँ।
होइन कि
अब कसरी खिच्दा नि हुन्छ।
के बा
त्यो बिचको दिन्छु न, बिचको बटन
ल्याउनु म खिच्छु।
उता उता घाम लागेको अनि यता कस्तो
ए म त
अलि च्याप्पसँग नै
उता हेर पनि, उता हेर
मजाले खुलेको है।
खतक्क भइरहेको त।
उता मजा हुन्छ होला, उता हेर त्यो
हुँदैन, मैले समातिरहेको
म त यस्तरी जान्छु खालि।
भाइ उडेर जाने हो।
बाई बाई।
डर लाग्दैछ होला।
1 2 3 4
छु। दायाँ बायाँ फुकेका
उता होइन घाम लाग्यो।
मेखाटे रोके होइन,
पर घाम लागेको छैन,
रोक्यो।
रोके होइन, खोइ रोकेको।
बिस्तारै छ बरु।
त्यो बाइक चाहिँ
ल चाहिँ हामी अब आइपुग्न लाग्यौँ है माथि।
आउँछ नि माथि
यो चाहिँ गाडी जाने बाटो हो सबै।
सामान ल्याउने उतैबाट छ, अर्कै
अर्कै बाटो छ।
अब यहाँ भित्र गयो, भित्रमा चाहिँ
अब चाहिँ आइपुग्न लाग्यो हामी माथि, कान बन्द भइरहेछ।
लास्ट लागेन, छिटो छिटो लाग्यो मात्रै हो कि हामीले।
पिङ्कल।
आरती सुरु हुनु लाग्यो ठ्याक्कै।
ठ्याक्क टाइममा आइपुग्यो।
ओर्लिने बेला भयो।
ओए ल हामी चाहिँ आइपुगिसकेको छौँ है माथि। माथि आरती सुरु हुन लागिसकेको छ होला, माथि पुगेरै खिच्नु पर्ला है त। अब कस्तो लागिरहेछ? दामी छ है। आइपुग्न लाग्यौँ हामी माथि साइडतिर। ल अब चाहिँ आइपुगिसक्यौँ भन्दा अब होइन, पुरै हुस्सु लगाएर अलिअलि खुल्लिँदैछ, हुस्सु पनि लगाइरहेछ होइन। अब जिप लाइन चाहिँ यही साइड रहेछ है। जिप लाइन हान्दै उता अर्को त्यसमा जान्छ, मन्दिर यहीँ माथि छ। अब आरती सुरु हुनलाई अब हामी आरती हेर्छौँ पहिला। अहिले चाहिँ यस्तो चाबिन रहेछ, यो चाहिँ आफ्नो इच्छा राख्ने होइन, बुढाबुढी आउँदाखेरि बाँध्ने होइन। अगाडि यो भरि रहेछ। ल प्याक आज त कपिराइट हान्छ क्या यो गीतले, के हान्दैन होला।
काटेर राखिदिने नि।
सो त्यता चाहिँ आरती अब सुरु हुन लाग्यो होइन। म चाहिँ खाजा खाँदैछु, अघि सुरु भएको थिएन क्या, त्यही भएर आएको खाजा सुरु सुरु हुन लाग्यो। अहिले एकछिनमा जानु पर्ला है त। ल उता जाउँ न उता।
शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश।
ल अब चाहिँ यता आरती सकिसकेको छ होइन, अब हामी निस्किनु पर्ने हुन्छ। 7:30 भइसकेको छ। आरती मजाले भयो। अब श्रावण महिनाको लागि सक्यो होइन। अब अर्को वर्षको श्रावणतिर आउनु पर्ला है त। यहाँ चाहिँ पुरै हुस्सु लगाएर केही देखिएको छैन होला है।
देखिया छ कि नै त्यता साइड चाहिँ
ला ऊ हुस्सु आइहाल्यो नि।
हुस्सु आइहाल्यो है ठ्याक्कै। अब हामी त फर्किनु लाग्यो, अब त्यही हो उता लाइन छ नि त टन्नै, अनि त्यही भएर हामी चाहिँ बसिरहेको। अब त्यता लाइन अलिक कम भएपछि जाने, त्यहाँ पनि लाइनमा बस्ने हो, फर्किनु पर्ने हुन्छ। त्यही आजको भ्लग है, आएर त्यही हो। See you in the next vlog है, किप वाचिङ। यस्तै दामी दामी भिडियोहरू आउँदै गर्छ। अलिक टाइम लाग्थ्यो तर केही छैन, छिटै आउँछ भ्लगहरू चाहिँ। See you in the next vlog.